भारतको बेंगलुरुमा एक नेपाली महिलाको निर्ममतापूर्वक हत्या घटनामा प्रहरीले अहिलेसम्म कसैलाई पक्राउ पनि गर्न सकेको छैन। हत्या गरी फ्रिजभित्र शवका 32 टुक्रा सडेको अवस्थामा दुर्गन्ध आएपछि केही दिन अघि मात्र घटना बाहिर आएको थियो। टाइम्स अफ इन्डियाका अनुसार एच महालक्ष्मी दासको हत्या भएको हो। गत शनिबार दिउँसो 33 बजे मृतककी आमा र दिदीले उनी बसेको अपार्टमेन्टबाट दुर्गन्ध आएपछि घर धनीलाई बोलाएर मुख्य ढोका र त्यसपछि फ्रिज खोल्दा हत्या भएको खुलासा भएको थियो। शवका टुक्रा सङ्कलन गरेपछि प्रहरीले कोठामा महालक्ष्मीको ओछ्यानमा मोबाइल फेला पार्यो। मोबाइलको सिडिआर अर्थात् कल रेकर्ड जाँच गर्दा त्यो फोनबाट अन्तिम कल 2 सेप्टेम्बरमा भएको पाइयो। त्यस यता उक्त मोबाइलबाट कुनै नम्बरमा फोन आएको वा गएको पाइएन। यसबाट बेंगलुरु प्रहरीले महालक्ष्मीको हत्या सेप्टेम्बर 2 र 3 को बीचमा गरिएको अनुमान गरेको छ। तर प्रश्न थियो, महालक्ष्मीलाई कसले किन यति निर्ममतापूर्वक मार्यो? यस विषयमा बेंगलुरु प्रहरीले अनुसन्धान थालेको छ। भारतीय अखबार आजतकका अनुसार महालक्ष्मीका आमा र बहिनीसँग प्रारम्भिक सोधपुछ गर्दा सन् 2019 सम्म पुरै परिवार नेपालमै रहेको खुलेको छ। सोही वर्ष महालक्ष्मीको विवाह हेमन्त दास नामका नेपाली केटासँग भएको थियो। विवाहपछि दुवैजना रोजगारी र राम्रो जीवनको आशा लिएर नेपालबाट भारतको बेंगलुरु पुगेका थिए, जहाँ हेमन्तले मोबाइल पसलमा काम गर्न थाले भने उनकी पत्नी महालक्ष्मीले प्रख्यात मलको सौन्दर्य पसलमा सेल्सम्यान टिम लिडरको काम पाइन्। उनीहरू बेंगलुरुको नीलामंगला क्षेत्रमा भाडाको घरमा बस्न थाले। केही समयपछि छोरीको जन्म भयो। सन् 2023 सम्म उनीहरूको जीवन ठिकठाक चलिरहेको थियो, तर सन् 2023मा हेमन्त र महालक्ष्मी एकअर्कासँग छुटिए। छोरी हेमन्तसँग बस्थिन्। महालक्ष्मीले भने 5 महिनादेखि बालेक्वाल क्षेत्रमा भाडाको घरमा बस्थिन्। छोरीलाई भेट्न उनी 15 दिन वा महिनामा एकपटक हेमन्तको घर जाने गरेकी थिइन्। प्रहरीको प्रारम्भिक अनुसन्धानमा हेमन्त र महालक्ष्मी बीचको दूरीको कारण त्रिकोणात्मक प्रेम सम्बन्ध रहेको खुलेको छ। हेमन्तले महालक्ष्मी र उत्तराखण्डमा काम गर्ने अशरफ नामका युवकबीच प्रेम चलिरहेको आशंका गरेका थिए। यसबीचमा हेमन्त र महालक्ष्मी बीच धेरै झगडा पनि हुन्थ्यो। यही झगडाका कारण करिब 9 महिना अघिदेखि महालक्ष्मी पति हेमन्तसँग अलग बस्न थालेकी थिइन्। केही महिना आमा र बहिनीसँग बसेपछि 5 महिना यता भने उनी एक्लै भाडाको घरमा बसिरहेकी थिइन्। छिमेकीहरूका अनुसार महालक्ष्मीको आसपासका मानिससँग उनको राम्रो सम्बन्ध रहेको थियो। उनी कसैसँग पनि धेरै बोल्दैनथिन्। उनी हरेक बिहान 9:30 बजे काममा जान्थिन् र राति 10:30 बजे घर फर्कने गर्थिन्। अपरिचित व्यक्तिले महालक्ष्मीलाई घरबाट लैजाने र ल्याउने गर्दथे, तर त्यो व्यक्ति को थियो भन्ने कसैलाई थाहा छैन। बेंगलुरु प्रहरीका अनुसार अपरिचित व्यक्ति को हो भनेर पत्ता लगाउने प्रयास भइरहेको छ। प्रहरीका अनुसार महालक्ष्मीको हत्यारा पनि त्यही अपरिचित व्यक्ति हुन सक्ने सम्भावना छ। बेंगलुरु पुलिसका अनुसार अहिलेसम्म महालक्ष्मीका श्रीमान हेमन्त दास र अशरफसँग लामो समय बयान लिइसकेको छ। तर प्रारम्भिक सोधपुछपछि प्रहरी महालक्ष्मीको हत्यामा दुवैको कुनै न कुनै भूमिका नभएको निष्कर्षमा पुगेको छ। दुवैको सेप्टेम्बर 2 देखि 19 सम्मको मोबाइल लोकेसन र कल डिटेल रेकर्डमा केही पनि फेला परेन। महालक्ष्मी बेपत्ता भएको र उनको मोबाइल बन्द भएको दिनदेखि घरमा कोही पनि नआएको प्रहरी अनुसन्धानले देखाएको छ। छिमेकीले पनि सेप्टेम्बर 2 वा त्यसपछि महालक्ष्मीको घरबाट कुनै आवाज सुनेनन्, तर आपराधिक दृश्य देखेपछि प्रहरीले यही कोठामा महालक्ष्मीको हत्या भएको अनुमान गरेको छ। यस सिद्धान्तको पछाडिको कारण महालक्ष्मीको बसोबास भएको क्षेत्रमा शवलाई पहिलो तलामा लैजान सम्भव छैन। प्रहरीका अनुसार हत्या गर्नु अघि महालक्ष्मीलाई एन्थेटिक्स र निन्द्राको चक्की खुवाइएको हुन सक्ने भएकोले घरबाट कुनै आवाज नआएको हुन सक्छ। हत्यापछि महालक्ष्मीको शवलाई जसरी टुक्रा टुक्रा पारिएको थियो त्यो देखेर प्रहरीले अनुमान गरेको छ हत्यारा योजनाबद्ध रूपमा आएका थिए। बिना हतियार अर्थात् हत्याराले शान्तपूर्वक शवलाई घरभित्रै टुक्रा पार्यो। हत्यापछि पनि ऊ केही घण्टा सम्भवतः रातभर त्यहीँ बसेको हुनुपर्छ। तर अचम्मको कुरा के छ भने उनलाई गएको कसैले देखेन। महालक्ष्मी बस्ने भवन वरपर जडान गरिएका सबै सीसीटीभी क्यामेराको फुटेज स्क्यान भइरहेको छ। घटनाको समय हेर्दा अपरिचित व्यक्ति कुनै न कुनै क्यामेरामा कैद भएको हुन सक्ने प्रहरीको अनुमान छ।